भने यदि कोही पनि बिरामी कुनै पनि रोगले खुट्टा भाँचिएको हुनसक्छ, फ्र्याक्चर भएको हुनसक्छ, सुत्केरी हुनसक्छ, टाउको दुखेको, ज्वरो आएको कुनै पनि बिरामीहरूलाई चाहिँ मैले यो अवस्थामा चाहिँ सम्बन्धित स्वास्थ्य संस्था, नजिकको स्वास्थ्य संस्थासम्म चाहिँ निःशुल्क लान्छु। मैले उहाँहरूलाई एक बोरा चामल, एक प्याकेट नुन र एक प्याकेट तेल दिएर चाहिँ हामीसँग हाम्रो घरमा चाहिँ सम्पत्ति बसिरहने, चामल बसिरहने र कसैले खान नपाउने यो स्थिति नआओस् भनेर उहाँहरूलाई चाहिँ मैले आज त्यसरी पनि दिएको छु। अहिलेसम्म मैले कति बिरामी बोकेँ, के सेवा सुविधा दिइरहेको छु, कसैको एक रुपियाँ लगानी पनि छैन, कहीँबाट मैले एक रुपियाँ ल्याएको पनि छैन र म लिँदा नि लिन्न। यो विपदको घडीमा चाहिँ यो गाडी मात्र नभइकन अन्य सेवाहरू पनि मेरो नाममा रहेका कहीँ केही दिँदा मेरो शरीरमा रहेको चाहिँ यही औँठी बेचेर दिन पऱ्यो भने, सहयोग गर्न पऱ्यो भने गर्न तयार, जे जे बेचेर पनि यो त्रसित अवस्थामा चाहिँ मेरो सर्वस्व दिएर पनि मलाई अर्को 1 करोड ऋण किन नथपियोस्, मैले सेवा गर्न पाएँ, मेरो सम्पत्ति भनेको त्यो सेवा नै हो भन्ने मैले लिन्छु।
सम्पूर्ण दर्शकबिनमा म धर्मेन्द्र श्रेष्ठको नमस्कार। क्यामेरामा हुनुहुन्छ मनिष श्रेष्ठ र हामी यतिखेर चाहिँ तपाईँहरूको माझमा फरक फरक भिडियो लिएर आउने क्रममा आज फेरि अर्को फरक भिडियो लिएर आएको छु मैले तपाईँको माझमा, जुन कि अहिले यो कोरोना भाइरसले गर्दाखेरि एकदम देशमा मात्र नभएर विदेश लगायत विश्वमै एकदम त्रसित भइराखेको बेला छ सबैजना नेपालीहरू। र त्यसै गरेर अहिले लकडाउनले गर्दाखेरि त धेरै अब बाहिर निस्किनु भएको छैन, सबैजना भित्र हुनुहुन्छ। यो आपद विपदको समयमा को कहाँ के कसरी बसिराख्नु भएको छ, आफ्नो केयर आफैले गर्नुहोला, यो सुरुमा चाहिँ जानकारी गराउन चाहन्छु। र सरकारले दिएको यो लकडाउनको नियम पालना पनि गर्नुहोला भन्न चाहन्छु। र आज कस्तो भिडियो ल्याउँदैछु भनेर तपाईँको माझमा अगाडि थम्बनेल, त्यसै गरी हाइलाइट अनि त्यसै गरेर चाहिँ टाइटल हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र यो भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् भन्न चाहन्छु। र तपाईँको एक सेयरले पनि धेरै सहायता पुग्नेछ है। र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई एकैछिनमा भन्ने नै छु होइन, उहाँकै मुखबाट हामी परिचय पनि लिनेछौँ, यो जानकारी गराउन चाहन्छु। सुरुमा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, यो भन्न चाहन्छु। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुरको परिचय यतिखेर दिनुहोस् न हजुरको आवाजमा।
मेरो नाम नवराज सिलवाल, टुप्पीबा भनेर पनि चिन्नुहुन्छ। मेरो घर चाहिँ साबिक मैदी गाविस, अहिले चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 2।
ओके, यतिखेर गाडीबाट बाहिर निस्किदिनु त है।
हस्, धन्यवाद।
हामी कुराकानीको क्रममै छौँ दर्शकबिन। ओके, र खास उपस्थित हुनुको कारण, हामीले यो भिडियो लिएर आउनुको कारण सबैले बुझिसक्नु भएको छ। यो विपदको समयमा तपाईँले चाहिँ आफ्नो निजी गाडी होइन, बिरामीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा निःशुल्क लैजाने ल्याउने व्यवस्था गरिराख्नु भएको छ।
हजुर।
एकचोटि सर बताइदिनुहोस् न खास यो विषयमा।
वास्तवमा अहिले कोरोना भाइरसले चाहिँ नेपाल मात्र नभइकन नेपालभन्दा धेरै विकसित देशहरूमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू मरिरहेको अवस्था, कोरोना भाइरसले गर्दाखेरि चाहिँ मान्छेहरू त्रसित भइरहेको अवस्थामा चाहिँ मलाई के लाग्यो भने वास्तवमा कोरोनाले चाहिँ हामी रहन्छौँ कि रहँदैनौँ भन्ने चाहिँ कुनै ग्यारेन्टी देखिएन। नदेखिसकेपछि मलाई चाहिँ अब मैले सेवा गर्ने अवसर कहाँबाट पाउँछु होला, यो बेलामा मरियो नै भने पनि कमसेकम बाँच्नेहरूले चाहिँ यो गरेर चाहिँ यो मान्छेले चाहिँ नाम राख्यो भनेर कसरी चाहिँ गर्न सक्छु होला र भनेर चाहिँ मैले धेरै सोच गरेँ। मलाई चाहिँ सँगसँगै मेरो सोचमा, जुन मेरो आवाजमा, मेरो चाहिँ निर्णयहरूमा चाहिँ सहयोग चाहिँ मेरो अङ्कल हुनुहुन्छ, उहाँले कृष्णबहादुर ढकाल, उहाँले पनि धेरै सहयोग गर्नुभयो। र मैले चाहिँ अब विभिन्न सामाजिक सञ्जालहरूमा, सामाजिक लाइनहरूमा चाहिँ के भनेर चाहिँ हालिदिएँ भने यदि कोही पनि बिरामी कुनै पनि रोगले खुट्टा भाँचिएको हुनसक्छ, फ्र्याक्चर भएको हुनसक्छ, सुत्केरी हुनसक्छ, टाउको दुखेको, ज्वरो आएको कुनै पनि बिरामीहरूलाई चाहिँ मैले यो अवस्थामा चाहिँ सम्बन्धित स्वास्थ्य संस्था, नजिकको स्वास्थ्य संस्थासम्म चाहिँ निःशुल्क लान्छु भनेर चाहिँ एक खालको निर्णयका साथ मैले चाहिँ अहिले यसरी नै एक दुईजना अहिलेसम्म चाहिँ खासै धेरै बोकिसकेको छैन, एक दुईजना पेसेन्ट बोकेको छु। र साथसाथै मैले आज कै मितिबाट ज्वालामुखी गाउँपालिकाका एउटा दैनिक दिनभरि काम गरेर बेलुकी चाहिँ बुढाबुढी पालिनुपर्ने एक घर परिवार थिए, उनीहरूलाई पनि म त वास्तवमा धनाढ्य व्यक्ति त होइन, तथापि पनि मैले उहाँहरूलाई एक बोरा चामल, एक प्याकेट नुन र एक प्याकेट तेल दिएर चाहिँ हामीसँग हाम्रो घरमा चाहिँ सम्पत्ति बसिरहने, चामल बसिरहने र कसैले खान नपाउने यो स्थिति नआओस् भनेर उहाँहरूलाई चाहिँ मैले आज त्यसरी पनि दिएको छु। र मैले के भन्न चाहन्छु भने सबै जसो व्यक्तित्वहरूले आफूले सक्ने सहयोग र आफ्नो क्षेत्रबाट गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तै अब यो तपाईँको आफ्नो निजी गाडी कतिलाई लाग्न सक्छ नि त फेरि होइन, कतै अब सङ्घ संस्थाबाट चाहिँ सहयोग जुटाएर चाहिँ त्यताबाट पैसा लिएर यो काम गरेको हो कि भन्ने पनि कतिलाई लाग्न सक्छ, त्यो पनि प्रश्न दिनु नि एकचोटि होइन, कतिलाई शङ्काको कुरा हो, लाग्न सक्छ होइन।
हो, बिल्कुल बिल्कुल हो। जस्तै भूकम्पको बेलामा चाहिँ तपाईँको आज भूकम्प गयो, 12 गते भूकम्प गयो, 14 गतेबाट चाहिँ राहतका व्यवस्थाहरू भइसकेका थिए। तत्कालीन अवस्थामा भूकम्प गएको अवस्थामा पनि म साबिकको मैदी गाविसको वडा नम्बर 5 को चाहिँ विपद व्यवस्थापन समितिको संयोजक भएर काम गरेका थिएँ। र अहिलेको स्थितिमा एकले अर्कालाई भेट्न सक्ने अवस्था छैन, कोही भित्रबाट बाहिर निक्लिन सक्ने अवस्था छैन। यो अवस्थामा राहतका त कुरै छोडिदिउँ, कयौँ स्थानीय सरकार भनेको छ, जनप्रतिनिधिहरू भनेको छ, स्थानीय सरकारले त पुर्याउन सकेको छैन राहत भनी मैले कहाँबाट पुर्याउन सक्ने। र यसमा अहिलेसम्म मैले कति बिरामी बोकेँ, के के सेवा सुविधा दिइरहेको छु, कसैको एक रुपियाँ लगानी पनि छैन, कहीँबाट मैले एक रुपियाँ ल्याएको पनि छैन र म लिँदा नि लिन्न। र यो त मेरो सुरुवात हो। यहाँहरू यो मिडियाका साथीहरूले पनि मलाई भरपुर सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
जस्तै यो भनिहाल्नुभयो, निस्वार्थ भावले सहयोग गर्दै हुनुहुन्छ, जस्तै यो गाडी किन्दा पनि लगानी ठुलै लागेको छ, त्यसै गरी तेल खर्च हुन्छ, आफ्नो अब दैनिकी हुन्छ नि, अब आफ्नो समय त्यत्तिकै खेर जान्छ, त्यो त फेरि म्यानेज गर्न गाह्रो होला नि त। तपाईँको जस्तै घर परिवारको स्थितिको कुरा गर्दाखेरि कस्तो व्यक्ति हुनुहुन्छ होइन, त्यो कतिलाई थाहा हुनसक्छ, कतिलाई नहुन सक्छ, त्यो विषयमा पनि थोरै बोलिदिनु न।
मेरो घर परिवारको स्थितिमा हेर्दाखेरि हामी लगभग 10-11 जना परिवार छौँ। त्यसमा कमाउने या जुटाउने भने जे जे भने पनि मै हो। र मैले अहिले घर पनि बनाउन पर्ने स्थिति भएर घर पनि बनाएको छु। अनि अन्य ठाउँमा जग्गा सग्गा किन्दा, गाडी किन्दाखेरि लगभग मेरो 1 करोड ऋण छ।
1 करोड।
हजुर, 1 करोड ऋण छ।
र 1 करोड ऋण हुँदाखेरि कमाउने तपाईँ एकजना हुनुहुन्छ र अब गाडी किनिसक्नुभयो, यसबाट केही आम्दानी हुन्थ्यो होला, यो पनि फेरि निःशुल्क सेवातिर लाग्नु भएको छ, यसरी त फेरि पछि तपाईँलाई पनि केही अप्ठ्यारो हुन्छ कि?
एकजना म मात्रै हो। एकदम एकदम। अब अप्ठ्यारो साँघुरो भनेको चाहिँ कोरोनाबाट बचियो भने भगवान्ले एउटा उपाय लगाउला नि त। परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने जुन संस्कृतको श्लोक छ त्यसलाई नै शिरोधार्य गरेर मैले चाहिँ अगाडि बढिरहेको छु।
जस्तै जुन 1 करोड ऋण हुँदा हुँदै पनि तपाईँ चाहिँ यो समाजसेवामा लाग्नु भएको छ, यो चाहिँ जस्तै कोरोनाले यो त्रसित भएको अवधिभित्र मात्र हो कि पछि पनि कुनै दिन तपाईँले यो बिरामी बोक्नको लागि चाहिँ पछिको लागि पनि निःशुल्क सोच्नु भएको हो कि जस्तै यो अहिले यो समयमा मात्रै?
पछि त मैले सक्दिनँ, म फिस्टो हुँ, मैले ज्यान दिने हो, छाक टर्ने नटर्ने अलग कुरा हो। अहिले विपदको घडीमा मात्रै हो, मैले सधैँ सक्ने स्थिति छैन। यो विपदको घडीमा चाहिँ यो गाडी मात्र नभइकन अन्य सेवाहरू पनि मेरो नाममा रहेका कहीँ केही दिँदा मेरो शरीरमा रहेको चाहिँ यही औँठी बेचेर दिन पऱ्यो भने, सहयोग गर्नु पऱ्यो भने गर्न तयार, जे जे बेचेर पनि यो त्रसित अवस्थामा चाहिँ मेरो सर्वस्व दिएर पनि मलाई अर्को 1 करोड ऋण किन नथपियोस्, मैले सेवा गर्न पाएँ, मेरो सम्पत्ति भनेको त्यो सेवा नै हो भन्ने मैले लिन्छु।
फेरि तपाईँले यो काम गरिराख्दाखेरि यो व्यावसायिक रूपमा मोटर गाडी चलाउने लगायत अन्य हुन्छ नि, बिरामी बोक्ने एम्बुलेन्सहरू लगायत अन्य धेरै गाडीको धनीहरूलाई लाग्न सक्छ होइन, हाम्रो रोजीरोटी नै खोज्दियो यसले, सित्तैमा बिरामी बोक्दैन हामीले के गर्ने त होइन, हाम्रो त काम यही हो भन्ने पनि लाग्न सक्ला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, अहिले धेरैजसो व्यक्तिहरूले चाहिँ गाडी बाहिर निकाल्नु भएको छैन, तपाईँहरूलाई नै अवगत छ। अहिले बिरामी हस्पिटलमा लग्यो भने डाक्टरहरू भाग्ने स्थिति छ, कसले गाडी बाहिर निकालेर चाहिँ प्यासेन्जर बोक्ने, पैसा कमाउने, यो त सपना कसैको पनि छैन। जस्तै इटालीमा देख्नु भएको छ नि, पैसाहरू चाहिँ सडकमा फ्याँकेको भने अब अहिले गाडी निकालेर कसैलाई पनि अप्ठ्यारो पारे भन्ने मलाई लाग्दैन।
जस्तै होइन, भन्न खोजेको अझै कतिपयलाई चाहिँ कालोबजारी गरेर हुन्छ कि कसरी पैसा कमाउँ होइन। यही बेलामा कसैले पनि गाडी मोटरहरू बाहिर ननिकालेको बेलामा एकजनाले निकालेर त्यो महँगोमा लगिदिन सकिन्छ होइन। जतिसुकै पैसा तिर्नु परे पनि तिरेर मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गइराखेको स्थिति छ। र यसो भइराख्दाखेरि तपाईँले यो निःशुल्क सेवा सञ्चालन गरिराख्दाखेरि ती व्यक्तिहरूलाई त असर पर्न जान्छ कि भन्ने मेरो भनाइ।
यो यस्तो हो, भरपुर पैसा तिर्न सक्नेको लागि चाहिँ गाडी व्यवसायीहरूलाई घाटा भयो, पैसा नहुने त मर्न भएन। विशेष गरी मेरो यो सेवा सुविधा साथीहरूले कोही बिरामी हुनुहुन्छ भने पनि यहाँहरूले पनि प्रश्न हुनुपर्ने के छ भने उहाँको हैसियत र लेभल अनुसार चाहिँ मलाई सम्झिनु होला। जस्तै एम्बुलेन्समा जान सक्ने हैसियत छ, तपाईँको अन्य गाडी बोलाएर जान सक्ने हैसियत छ भने उहाँहरूले मलाई नसम्झिनु होला।
हेलिकप्टरमै।
जोसँग मैले बिरामी ल्याइसकेपछि लाग्छ, मैले बिरामी ल्याइसकेपछि बिरामी कुरुवालाई पनि 200-500 1000-1500 चाहिँ तपाईँ खाना खानुहोस्, बिरामीलाई सामान्य औषधि किन्नुहोस् भनेर दिन सक्ने लेभलको साथीहरूले मात्रै मलाई सम्झिनु होला।
जस्तै त्यस्तो साथीहरूले यदि तपाईँलाई सम्झिनु भयो भने, जस्तै जति पनि खर्च गर्न सक्ने अवस्था भएको साथीहरूले चाहिँ केही पैसा जोगाउँ, उहाँ नम्रा सिलवालाई नै फोन गरेर उहाँकै गाडीमा जाउँ भन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ जस्तै त्यसरी फोन आयो भने?
अब यस्तो छ, उहाँहरूले लाज पचाएर आफ्नो हैसियत हुँदाहुँदै पनि फ्रीकै चढ्छु भन्नुहुन्छ भने म जान्छु, बोक्छु, निस्वार्थ बोक्छु।
जस्तै यो तपाईँले निःशुल्क सेवा सञ्चालन गर्नको लागि कतैबाट यो लकडाउनको बेलामा गाडी बाहिर निकाल्न पाइँदैन होइन, कतैबाट चाहिँ तपाईँले अनुमति लिएर यो कार्य गरिराख्नु भएको छ कि आफ्नो स्वेच्छाले कि?
मैले अनुमति ल्याएको छैन। डिएसपी साहबलाई पनि थाहा छ, एसपी साहबलाई पनि थाहा छ।
हजुर।
औपचारिक रूपमा चाहिँ मैले उहाँहरूलाई जानकारी गराएको छैन, अनौपचारिक रूपमा मैले सामाजिक सञ्जालमा यो दिएको छु, सर यदि मलाई कुनै दिन कहीँ अप्ठ्यारो पर्यो भनेदेखि म तपाईँहरूलाई सम्झिन्छु भनेको छु। सरसर्तीको हिसाबमा धादिङ बाहिर गएको छैन, धादिङका चाहिँ हाम्रो पुलिसका सम्पूर्ण साथीहरूले मलाई चिन्नुहुन्छ, यो समाजसेवी नै व्यक्ति हो, यसले सहयोग नै गर्न खोजेको हो, यो सहयोगै गर्ने खाले मान्छे हो भनेर चिन्नुहुन्छ। तसर्थ मेरो गाडीलाई आजसम्म चेक पनि भएको छैन, रोकेको पनि छैन।
जस्तै तपाईँले यो सेवा चाहिँ धादिङमा मात्र कि कता कता नेपालभरि नैको लागि दिँदै हुनुहुन्छ कि कस्तो?
अब कहाँसम्म केसम्म सम्भव हुन्छ, जस्तै उदाहरणको लागि यहाँ धादिङमा चाहिँ उपचार गर्न सकेन, काठमाडौँ रिफर गर्नुपर्ने भयो भने काठमाडौँ नै लानुपर्ने स्थिति पनि हुनसक्छ। नेपालभरि नै चाहिँ नभनौँ होइन, अहिलेको अवस्थामा मैले ड्राइभरलाई पनि बिदामा राखेर म आफैले गाडी चलाइरहेको छु। यानि कि भोलि मेरो कारणले उसले जागिर खाँदाखेरि मैले चाहिँ बलजबस्ती चाहिँ बिरामी बोक भन्दाखेरि ऊमाथि केही अप्ठ्यारो पर्यो भनेदेखि जस लिने म, सबैको बधाई खाने म, अनि ऊ जोखिममा पर्नु त भएन। त्यो भए हिसाबले मैले अहिले ड्राइभर पनि राखेको छैन, म आफूले नै चलाइरहेको छु। तसर्थ नेपालभरि नै चाहिँ नभनौँ, काठमाडौँसम्म सम्भव भएको ठाउँसम्म।
सम्भव भएको ठाउँमा। जस्तै अब तपाईँलाई हामीले यो इन्टरभ्यू राखिराख्दाखेरि कसैलाई लाग्न सक्छ अब कसरी उहाँसँग जाने माध्यम बन्ने होइन, कसरी भेट्न सक्ने भन्ने कुरा लाग्न सक्छ। त्यो माध्यम के त तपाईँलाई भेट्ने, तपाईँलाई बोलाउने, तपाईँलाई खबर गर्ने माध्यम
मलाई बोलाउने खबर गर्ने माध्यम त एक त मैले सामाजिक सञ्जालमा मेरो फेसबुकमा मैले मेरो सम्पर्क नम्बरसहित राखेको छु।
यहाँबाट नै दिनुहोस् न।
मेरो फोन नम्बर 9843607658 मेरो नम्बर हो।
यो नम्बरमा लागेन भने अर्को नम्बर पनि छ।
यो नम्बरमा लागेन भने जस्तै सरहरूकै मिडियामा जानकारी गरायो भनेदेखि पनि हजुरहरूले पनि मलाई चाहिँ खबर दिन सक्नुहुन्छ। जस्तै डिएसपी साहबलाई पनि थाहा छ, डिएसपी साहबसँग पनि मेरो नम्बर छ। डिएसपी साहबलाई नै फोन गरेर पनि नवराज सिलवालको नम्बर दिनुहोस्, हामीलाई चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो भने उहाँले पनि दिन सक्नुहुन्छ।
हुन्छ, यतिखेर हामीलाई हेरेर बस्नुहुने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
सबैमा चाहिँ यो कोरोना भाइरस चाहिँ नेपालमा प्रवेश गरे तापनि नफैलियोस् र यहाँहरूलाई यो कोरोना भाइरसले कुनै अप्ठ्यारो नपारोस् भन्न चाहन्छु। र साथसाथै यो आपतकालीन विपदकालीन अवस्थामा यही बेला हो कमाउने, यतिखेर नै हो बर्मा लुट गर्ने भन्नेपट्टि नगइकन आफ्नो हैसियत र लेभलले धाने अनुसार एकले अर्कालाई सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै राज्यले गरेको निर्णय घर बाहिर ननिक्लिनु भनेर चाहिँ एक खालको निर्णय गरेको छ, त्यो कार्यलाई सबैले सहयोग पुर्याएर आफ्नो घरभित्र मात्रै बस्दिनु, अत्यावश्यक काम पर्यो भनेदेखि मात्रै बाहिर निक्लिनु, घरभित्र मात्रै बस्दिनु भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।